हाई एभ्रिवान, सेवारो, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अनि आज चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना साथीहरूलाई 2082 सालको। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ साथीहरू, हेर्दै गर्नुहोला। हामी यहाँ छौँ सबैजना। अझै आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँनिर गाडीको वेटिङमा छौँ है साथीहरू। सानो हाम्रो छोरी, बाबा चाहिँ यसरी जाँदैछौँ, हेर्दै गर्नु होला साथीहरू। नयाँ वर्ष 2082 सालको धेरै धेरै शुभकामना साथीहरू। यहाँ हुनुहुन्छ मेरो हस्बेन्ड, यहाँ छ मेरो छोरी। स्वागत छ मेरो भिडियोमा। उहाँ चाहिँ क्यामेरा साई हुनुहुन्छ, लजाउनुहुन्छ होला, don't mind. अनि साइन यहाँ ओ कोही काला काला चस्मा लगाएर। जाडो जाडो मौसम छ। यो हाइवे त कहाँ हो भनेर हजुरहरूलाई थाहा होला होइन साथीहरू। हेर्नुहोस् है, यस्तो छ। अहिले चाहिँ बिहानको ठ्याक्कै कति बजेको छ भने 6 बजेर 13 मिनट गएको छ साथीहरू।
नाकमा अडिँदैन।
अनि हामी चाहिँ गाडी आइरहेको छैन, गाडी पर्खिरहेको छौँ। अनि अझै अरू उता अरू पनि हुनुहुन्छ, अरू परिवार पनि आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ एक फ्यामिली भएर जाँदैछौँ साथीहरू। फाइनल्ली गाइज, म चाहिँ मेरो परिवारसँग भेटिसकेँ। यहाँ हुनुहुन्छ मेरो प्यारी निनी, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
धन्यवाद।
यहाँ हुनुहुन्छ मेरो फुपाजु, स्वागत छ हजुरलाई मेरो भिडियोमा। धन्यवाद भन्नु न।
धन्यवाद।
अनि यहाँ हुनुहुन्छ आदि। हेलो इच्छा, ह्याप्पी न्यु इयर, धेरै धेरै शुभकामना नयाँ वर्षको 2082 सालको।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि।
छडिया गाउँमा।
ए, एउटा छ नि इच्छा, के पो, सम्झिनेलाई
सम्झिनेलाई फुलको माला।
होइन, बिर्सनेलाई धेरै धेरै सम्झना, सम्झिनेलाई धन्यवाद, बिर्सनेलाई झन् धेरै मिठो सम्झना। नयाँ वर्ष 2082 सालको धेरै धेरै शुभकामना।
मान्छेको जातै।
घाम नलागेर चाहिँ उयो भएको।
ल्याएको। यो यता टेलिकमको अगाडि एउटा खसी मासुको दोकान छ है, त्यहाँ गएको थियो।
यो झन् मान्छेले यस्तो निदाएर कहिले पुग्नु हौ? घुस निद्रा घुस।
यहाँनिर 5 मिनट गर्नुपर्छ होला है।
फाइनल्ली गाइज, हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुगेका छौँ।
घाम त कस्तो लाग्यो।
साइक्लिङ पनि।
कति धेरै हौ आज त, आमामामा। म त ड्रेस लाउँदिनँ, राम्रो फोटो र भिडियो मात्रै खिच्दियो होला हौ। इच्छा कस्तो राम्रो ठाउँ। ह्याप्पी न्यु इयर मेरो निनी, प्यारी निनी। किन हाम्रो आज घोडाले हामीलाई त तर्साउनै लाग्यो भयो साथीहरू। मलाई त कस्तो स्वर्गै पुगेको जस्तो फिल भयो। हो, त्यो मास्क किनिदिनु ल अन्त नि।
ऊ त्यो मास्क किनिदिनु न भनेको नि एउटा। ऊ त्यो हौ। किन हौ?
अर्को भन्ने गाउँ यो त
साइन यता आउनु। यहाँ हुनुहुन्छ मेरो बडा, अनि यहाँ छ मेरो छोरा। हामी चाहिँ घुम्दैछौँ। कति?
2500 एक घन्टाको।
एक घन्टाको? लु भयो, म चाहिँ चलाउँदिनँ। 2500 अरे बाइकहरू चलाउनलाई चाहिँ डर लाग्छ हौ मलाई त। के भन्नु पऱ्यो मलाई? म तरुनी भन्नु पऱ्यो? किन?
अब नानीको आमा त तरुनी भइहाल्यो नि अब।
भिडियो बनाउँदै गरेर मात्र हो नि।
यहाँ चाहिँ दाजुलाई चाहिँ क्या यस्तो
ए के पो यसलाई त के पो भन्छ साँच्ची? कहाँ पुगेको जस्तो लाग्छ होइन? कस्तो राम्रो ठाउँ। ह्याप्पी न्यु इयर साथीहरू।
हाँस्दैछ रानी मजाले।
मेरो छोरी त भाग्यमानी नि फुपाजु, 6 महिना नपुगी कन्याम आउनु पायो।
नयाँ सालको दिनै अब कन्या आउनु पाएँ, अब वर्षभरि घुमेको घुमेको।
अँ मेरो छोरी त
त्यो कति महिना खोइ यसको आमालाई त थाहा छ ल हौ।
कति राम्रो पुग्यो हौ। आज यो नानीको बाउलाई नानी कति पुग्यो भन्ने थाहा भएन है।
के को झोला है है गाँजाको?
गाँजाको झोला अरे हौ।
हाम्रो त्यो चाहिँ गाँजा है, त्यत्तिकै फाल्नु
बडीमा ऊ त्यहाँ उभिएर नाच्ने ठाउँ छ नि, घुम्नुपर्छ, आफै घुमाइदिन्छ त्यहाँ।
गाँजाको झोला रहेछ त।
गीत बज्छ,
अनि हाम्रो चाहिँ त्यत्तिकै फ्याँक्छ दाउरा।
आफै यसो घुम्नुपर्छ गीत बजाएर, अनि आफै त्यो घुमेको हुन्छ भने घुमेको जस्तो आउँछ।
यहाँ त
कस्तो राम्रो तोङबा हौ।
हाम्रोमा त दही त छैन, सिरक लगाउन मात्रै।
अम्बो कति राम्रो देखेको हौ मेरो प्यारी नानीलाई।
ला नानीहरू माथि पुगिसक्यो।
हेर्नुहोस् है, यति धेरै मान्छे छ नि यहाँनिर, के कुरा गरौँ र। गाह्रो रहेछ है फुपाजु,
है।
कति राम्रो देखेको हौ।
मेरो फोन चाहिँ कुन सहरमा छ भने?
पुग्नुपर्छ फुपाजु, बाजे हुनु पनि गाह्रो भयो हौ। हाम्रो चाहिँ अहिले यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ फोटो सेसन हुँदैछ। यहाँ हुन्छ बडा बडी बहिनी। कस्तो कालो आइरहेछ हौ मेरोबाट त, हेर्नु न यस्तो भइरहेछ। यहाँ चाहिँ फुपू र फुपाजुको फोटो खिचाइ हुँदैछ, बहिनीले खिचिदिँदैछ साथीहरू। ह्याप्पी न्यु इयर, नयाँ वर्षको धेरै धेरै शुभकामना साथीहरूलाई। आयो कस्तो रमाइलो हुँदैछ हौ साथीहरू, हाम्रो त टोली नै रमाइलो भएपछि रमाइलो भइहाल्छ।
आज छुट्टी थियो त।
हामी चाहिँ कन्याम घुमेर पनि फर्केको साथीहरू सबैजना निदाइरहनु भएको छ, गलेर होला। हामी चाहिँ अनि यसरी नै फर्किँदैछौँ साथीहरू। हामी चाहिँ सकुशल घर पनि आइपुग्यौँ। घर आइपुगेर सेकुवा खाने भनेर सेकुवा पोलेर खाँदैछौँ साथीहरू।
के खाएको हौ साथी हो?
एकदमै रमाइलो गर्दै गफगाफहरू गर्दै सेकुवा सँगसँगै चटपटे पनि डिउ पनि खाँदैछौँ। यसरी नै बित्यो। हामी चाहिँ हिजो बेलुका नै आइपुगेको, बेलुका चाहिँ इन्ड गर्न पाइनँ किनभने हामी बेलुका मात्रै आएको थियौँ नि त, त्यही भएर फेरि बेलुका आएर हाम्रो यहाँ घरमा यसो हामी पनि सेकुवा पोलेर खाने भनेर अनि घरमा सेकुवाहरू पोलेर खायौँ। अनि त्यतिकै रात परिगयो। फेरि सानो बच्चासँग एन्ड गर्न पाइनँ, त्यही भएर यो चाहिँ 1 गतेको भोलिपल्ट बिहान हो। अनि मलाई खासै भिडियोहरू बनाउन खासै आउँदैन, त्यही भएर उता कन्यामको पनि खासै धेरै क्याप्चर गर्न पाइनँ। कहिले मान्छे धेरै हुने होइन, बनाउन अलिक अप्ठ्यारो लाग्ने क्या, त्यो फर्स्ट टाइम भएर होला। अनि त्यही भएर खासै मैले उयो चाहिँ गर्न पाइनँ। त्यही पनि अलिअलि मैले जति जानेको छु, जति गर्न सकेँ होइन, त्यति चाहिँ क्याप्चर गरेको छु साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट अनि लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि आशा छ यसरी नै हजुरहरूमाझ जति जानेको सिक्दै होइन, हजुरहरूमाझ भिडियो ल्याउने कोसिस गर्ने नै छु साथीहरू। धेरै सपोर्ट गर्नुहोला, धेरै माया गर्नुहोला। अनि जे जस्तो भए पनि 1 गते जसरी मनाए पनि आफूमा जे छ त्यसरी नै आफू खुसी हुने हो। सानो सानो कुरामा पनि खुसी हुनुपर्छ साथीहरू। अरूले घोडा चढ्यो भन्दैमा आफू पनि घोडा चढ्न हुँदैन। त्यही भएर सधैँ यसरी नै म हेर्नु, बोल्दा बोल्दै म त जिब्रो नै पो लडबडी जान्छ मेरो त। केही छैन, हाम्रो चाहिँ त्यसरी नै भयो साथीहरू। अनि मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट, सेयर, सब्सक्राइब अनि लाइक गर्न नबिर्सिनु होला। अनि मेरो भिडियोलाई यतिन्जेलसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि बाई बाई साथीहरू।